नमस्ते, म अधिवक्ता लक्ष्मीप्रसाद अधिकारी। आज ज्यादै महत्त्वपूर्ण र ज्यादै संवेदनशील सामाजिक कुरीतिको बारेमा एउटा छलफल गरिरहेको छु। त्यो विषय हो बाेक्सी सम्बन्धी कसुर र नेपालको कानुन, अथवा बाेक्सी सम्बन्धी कानुन र त्यसको बारेमा कसुर सजाय, अथवा बाेक्सी के हो, बाेक्सी सम्बन्धीको कुरा कस्ता हुन्, के चिजलाई बाेक्सी भनिन्छ अथवा के गरे बाेक्सी हुन्छ, यो कुराको बारेमा छलफल गरिरहेको छु। आजको छलफलको विषय छ जुन विषयसँग म तपाईहरुसँग चिरपरिचित नै हुनुहुन्छ। सामान्यतया बाेक्सी महिलालाई भन्ने गरिन्छ। अब त्यस्ता प्रकारका महिला जसलाई एउटा बाेक्सी भन्ने शब्दले हिंसाको रूप, एउटा हिंसा प्रथासँग जोडिन्छ। यो मन नपरेको, चित्त नबुझेका मान्छेहरूलाई कसैले आरोप लाउने जस्तो देखिन्छ, अथवा यो मानव मर्यादा, ह्युमन डिग्निटी विरुद्धको गम्भीर अपराध हो। यो अन्धविश्वास परम्पराको उपज हो। यो प्रथा खास गरी अल्पविकसित देश, कुप्रथाको रूपमा रहेका देश, कुनै कुनै देशहरूमा भएका प्रचलन, नेपाली समाजमा पनि बाेक्सी प्रथाको जरा गाडेको प्राचीन कालदेखि नै अवस्था रहेको छ। झारफुक, तन्त्रमन्त्र, मानिसको विश्वासका कारणले बाेक्सी प्रथाको जन्म भएको हुन गएको हो। यदा कदा पुरुषलाई बोक्सो आरोप लगाउने, हत्या गर्ने सम्मका घटना घटेका पनि छन्। बाेक्सी आरोप अधिकांश महिलामाथि लाग्ने गरेको छ। समाजले यस्तै आरोप लगाउँदै थुप्रै महिलाको हत्या गरेको घटनाहरू पनि हामी सुन्छौँ। 2068 सालमा 13वटा, 69 सालमा 18वटा, 70 सालमा 39वटा, 71 सालमा 43वटा, 72 सालमा 28वटा र 73 सालदेखि 20वटा गर्दै त्यो बोक्सीको आरोपबाट कुटपिट, हत्या, जघन्य घटनाहरू घटेका हामीले यी घटना दर्ताहरूबाट थाहा पाउन सकिन्छ। बाेक्सी आराेप कसुर तथा सजाय ऐन 2072 जारी भएको छ, जसमा नेपालको संविधान, मानवाधिकारको संरक्षण र नेपालमा बनेका पक्ष, विभिन्न महासन्धिहरू, नेपालसँग जोडिएका सन्धि र महासन्धिहरूको बारेमा पनि यसले बोक्सो, बाेक्सी सम्बन्धी कुरासँग ज्यादै अपराधको कुरासँग जोडेर हेर्ने गरेको छ। बाेक्सी सम्बन्धी कानुन नेपालको विद्यमान कानुन व्यवस्था लगायत सर्वोच्च अदालतका विभिन्न नजिरहरूबाट पनि बाेक्सी एउटा अपराधको रूपमा रहेको पुष्टि गर्न सकिन्छ। नेपाली समाजमा बोक्सा बाेक्सी भनेका यिनै शक्ति भन्ने बुझ्ने गरिन्छ, अथवा पिर्ने शक्ति, यिनै शक्ति भन्नाले पिर्ने शक्तिको रूपमा बुझिन्छ, बुझ्ने प्रचलन छ। बाेक्सी भन्नासाथ टोक्ने, माटो मार्ने, गाई भैँसीको दुध सुकाउने, घाँस नखाने, नखुवाउने, खान मन नलाग्ने बनाउने, बाँझो बढाउने, नछुने बिगार्ने, छौडा लाग्ने, छौडा पठाउने, पति पत्नी बीच सम्बन्ध बिगार्ने, बिसन्चो बनाउने, बनाइराख्ने, व्यापार व्यवसाय आँखा लगाउने, काँक्रा फलफुल तरकारीहरूमा बोक्सो रूप देखाउने भन्ने प्रचलन हाम्रो समाजमा छ। यो एक प्रकारको कुरीति नै हो। बाेक्सी भन्नाले बोक्सेरो अथवा टुनामना गर्न सक्ने स्त्रीलाई जनाएको बुझिन्छ। यसलाई परिभाषित गर्दा मिनिङ अब इङ्ग्लिसमा अलिकति हेर्ने हो भने witchcraft, the activity of performing magic to help or harm other peoples. Witchcraft is used source of magic communications with all divine or with the familiar, irritable influence fascinating भन्ने अङ्ग्रेजीमा एउटा भनाइ छ। यसरी हामीले नेपालको संसारभरिको बोक्सा बाेक्सी र यस्तै नामबाट लालछना लगाउने पद्धतिलाई, नामबाट लालछना लगाउने व्यवहारलाई, शब्दलाई बाेक्सी आरोप लगाउने, बोक्सो आरोप लगाउने, गाली बेइज्जती गर्ने, बोक्सीको आरोप लागेका मानिसलाई समाजबाट बहिष्कार गर्ने, बसोबास गरेका ठाउँमा आउन नदिने, झारफुक, टुनामुन्ना, तन्त्रमन्त्र यस्तै अन्य कुनै माध्यमबाट बोक्सीको आरोप लगाउने, बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्न खोज्ने, डाम्ने, पोल्ने, रासायनिक विषालु जैविक पदार्थ प्रयोग गरी अन्य कुनै किसिमको यातना दिने, मलमूत्र खुवाउने, चारपट्टा मुड्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने, मनमन्दिरमा घुमाउने, कसम खान लाउने, अमानवीय व्यवहार गर्ने, अपमानजनक आरोप लगाउने, अङ्ग भङ्ग पार्ने, कुट्ने र कुनै कार्य गरिरहेको छ भने त्यसलाई काम गर्न नदिने र काम गर्न, राम्रो काम गर्नलाई दुरुत्साहन गर्ने कार्य जुनसुकै हालतमा पनि यो कानुन सम्मत हुन सक्दैन। हामीले बुझ्नुपर्ने कुरा यो हो। त्यसकारणले नेपालमा बोक्सी सम्बन्धी कानुनको व्यवस्थालाई हेर्दा र प्रयासलाई हेर्दा 1910मा बोक्सारो मल नै थियो। त्यहाँ दोष लगाउने कार्यलाई बोक्स्यारो भनेर कसलाई दोष लगाइन्थ्यो भने त्यसलाई कारबाही हुन्थ्यो। त्यस्तै मुलुकी ऐन 2020 बोक्सीको दोष र दुर्व्यवहार लगाई दुर्व्यवहार गर्नेलाई कानुनी व्यवस्था थियो जसले कारबाही गर्थ्यो। र त्यस्तै पीडितलाई 30,000, मृतकको हकमा 50,000 सम्बन्धी क्षतिपूर्ति, पीडकलाई क्षतिपूर्ति, पीडितलाई क्षतिपूर्ति, पीडकबाट पीडितलाई क्षतिपूर्ति उपलब्ध गराइन्थ्यो। यो 2060 सालमा नेपाल सरकारले त्यो निर्णय गरेको थियो। त्यस्तै हाम्रो सम्मानित सर्वोच्च अदालतले अधिवक्ता रेशमा थापा समेत विरुद्ध नेपाल सरकार 2058 रिट नम्बर 2891 2061 साल 4 महिना 26 गते यो नजिर प्रकाशन भएको थियो। मुद्दामा महिला वर्गमाथि बोक्सीको आरोप लगाउन हुने र अन्य अत्याचार, उत्पीडन, यातना दिने कार्य रोकथाम, नियन्त्रण एवं सजाय गर्ने प्रभावकारी ऐनको अभाव रहेको भनेर कानुन बनाउन सर्वोच्च अदालतले चेतना जगाउन सर्वोच्च अदालतले आदेश गरेको थियो। यसरी नेपाल ऐन संशोधन, नेपालको 2 वर्षपछि नेपाल संशोधन ऐन गरी 2063 सालमा मुलुक ऐन 2020 को मल अन्तर्गत कसैले कसैलाई बोक्सो र बोक्सीको आरोप लगाउने, बसोबास गरेको ठाउँमा निकाला गर्ने, सामाजिक बहिष्कार गर्ने र अनेक अपमानित काम गर्ने, तिरस्कार गर्ने, बसोबास गरेको ठाउँ निकाला गर्नेलाई 3 देखि 2 वर्षसम्म, 3 महिनादेखि 2 वर्षसम्म वा 5,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिमाना या दुवै सजाय कैद हुने र 35 दिनभित्र नालिस नदिए लाग्दैन भन्ने व्यवस्था गरेको थियो। यसरी बोक्सी सम्बन्धी सर्वोच्च अदालतले गरेको ज्यादै ठुलो कार्य मानिन्छ। त्यसको 63को 9 वर्षपछि बाेक्सी आराेप कसुर सजाय ऐन 2072 जारी भएको छ। यो कानुन अहिलेसम्म पनि चलिरहेकै छ। अन्य यो नेपालको परिवेश हो भने भारतमा पनि बहुलवादको धनी राष्ट्र मानिन्छ भारत, तर भारतमा पनि रूढिवादी, अन्धविश्वासी, कुरीतिजन्य अभ्यासहरूबाट भारत पनि मुक्त हुन सकेको छैन। भारतका अधिकांश राज्य जस्तै झारखण्ड, हरियाणा, छत्तिसगढ, ओडिसा, वेस्ट बङ्गाल, मध्य प्रदेश, राजस्थान, आन्ध्र प्रदेश, गुजरात, महाराष्ट्र, आसाम, बिहार, आसाम पनि बोक्सी सम्बन्धी आरोपमा विशेष चनाखो भए तापनि ज्यादै महिलाहरू शिकार भएको अवस्था हामीले देखिन्छ। त्यसकारणले हामी भन्न सक्छौँ भारतको स्वतन्त्र हासिल गरे तापनि भारतले बोक्सी सम्बन्धीको अपराधबाट 3 लाख 68,380 जनाको ज्यान गएको भारतमा तथ्य निक्लिन्छ। यो डरलाग्दो अवस्था हो। यसरी भौतिक र भावनात्मक रूपमा अत्यन्त विक्षिप्त हुनुपर्ने अवस्था देखिन्छ। भारतको अवस्था हेर्दा ज्यादै दुःख लाग्छ। भारतको इन्डियन पेनल कोड IPC 1860मा र 332 भोलेन्टरी हर्न सम्बन्धी अपराध 1 वर्ष कैद र 1000 रुपियाँ जरिमाना गर्ने, 203 IPC को 203मा बोक्सीको आरोपमा हत्या भएका अवस्थामा आकर्षित हुने समेत हत्या आकर्षित हुने समेत कुरा उल्लेख भएको छ। तर ज्यादै भारतमा पनि बोक्सी सम्बन्धी कुरीति प्रथा छ, त्यो जघन्य रूपमै देखिन्छ। त्यस्तै बोक्सी सम्बन्धीका विषयमा ज्यादै अरू देशहरू पनि छन्, जस्तै साउदी अरेबिया। हामी भन्छौँ साउदी अरेबियामा पनि बोक्सी सम्बन्धी मरुभूमि डिजर्ट किच गर्ने भन्ने त्यहाँको एउटा छ। अर्को तान्जानिया अफ्रिकाको देश, Kenya, Ghana, Gambia, Uganda, Papua New Guinea, Guyana, थाइल्यान्डमा पनि छ, इन्डोनेसिया, मलेसिया, बङ्गलादेशमा पनि छ, Bolivia, Guatemala, Haiti, Mexico, Poland, Sierra Leone आदि देशहरूमा पनि बोक्सीको प्रचलन ज्यादै छ। जस्तै मध्ये साउदी अरेबियामा धार्मिक प्रहरी विभाग अन्तर्गत बोक्सीको विरुद्ध इकाइ बोक्सी समात्न परिकटाउँछ। उनीहरू विरुद्ध मुद्दा चलाई समाज सजाय दिलाउने कार्य गर्छ। त्यहाँ चाहिँ धार्मिक प्रहरी अन्तर्गत त्यसको काम गर्छ। बोक्सी भनिएकाहरूलाई मृत्युदण्ड पनि हुन सक्छ। पश्चिम अफ्रिकाको घानाको अङ्कास समुदायमा बोक्सीहरू राम्रा हुने बुझाइ छ। उनीहरूको आफ्नो शक्तिको प्रयोग आर्थिक समृद्धि, प्राज्ञिक सफलता, वैज्ञानिक वैवाहिक जीवनको बनायो। यो घानाको अङ्कासा सहरमा चाहिँ बोक्सी भनेका राम्रा हुन्छन्, बोक्सीले राम्रो काम गर्छ भन्ने चलन छ, त्यो जो चाहिँ अङ्कासा ती देशहरूमा देखिन्छ। त्यस्तै गरेर बोक्सी सम्बन्धीको हामीले केही हेर्नुपर्छ। बोक्सी सम्बन्धीको कुरालाई मरिन देवीलाई 65 वर्षीय मरिन देवीलाई कुटपिट गरेको कुरा, त्यस्तै गरेर मलेसिया देवीलाई कुटपिट गरेको कुरा, तुलुथिङ र उनको परिवारलाई घर निकाला गरेको कुरा, बोक्सी भन्दै मलमूत्र खुवाएको कुरा र बोक्सी आरोपमा पीडितमाथि हुने अत्याचारका कुरा, जस्तै बोक्सीको आरोपमा विभिन्न हिंसा स्वरूप यसको प्रकृतिको विविधता पाइन्छ। यसले मार्ने असर प्रभाव पनि विभिन्नता पाइन्छ। मुलुक हत्या गर्ने, गाउँ निकाला गर्ने, जिउँदै गाड्ने, सामाजिक बहिष्कार गर्ने, कुटपिट गर्ने, दिसापिसा खुवाउने, कपाल मुड्ने, तातो पानी शरीरमा खन्याउने, सिस्नो पानी लगाउने, कपडा च्यातिदिने, पुन्यु तताएर शरीरको विभिन्न ठाउँमा डाम्ने, हातखुट्टा बाँधेर झुन्ड्याउने, नुन खान लगाई पानी खान नदिने, खुर्सानीको धुवासम्म सास फेर्न लगाउने, बाँधेर झुन्ड्याउने, उम्लीको बरफ झैँ चिसो पानीमा हातखुट्टा आदि डुबाउन लगाउने, बोक्सी लाग्दैन भने कागज र कार्यालयमा आदि जस्तै खुर्सानी, नुन खुर्सानीहरू झुन्ड्याउने, नुन खुर्सानी र कागजहरू घर झुन्ड्याउने, त्यो फल्ना बोक्सी हो भनेर भन्ने, यस्ता कुराहरू चाहिँ समाजमा प्रभाव पारेको छ। यसलाई हेर्छ। अब हामी यसलाई अन्तर्राष्ट्रिय प्रावधानहरू हेर्दाखेरि मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा 1948ले पनि बोक्सी सम्बन्धीको उन्मूलनको कुरा व्यक्त गरेको छ। स्वतन्त्रता र प्रभावकारी मान्यता पालन होस् भनेर साझा मापदण्ड समेत मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा 1948 गरेको पाइन्छ। अब यसलाई हामीले हेर्ने भने कुनै व्यक्तिको गोपनीयता, परिवार, घर, पत्रचार, स्वेच्छाचारी र गैरकानुनी हस्तक्षेप गर्न नहुने भन्ने कुरा चाहिँ विश्वव्यापीमा घोषणाले भन्छ। नागरिक र राजनीतिक सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966लाई पनि हेर्ने हो भने यो अनुबन्धमा सङ्घीय सिद्धान्त अनुरूप प्रतिष्ठा र स्वतन्त्रताको रक्षा गर्ने भन्ने कुरा उल्लेख गरेको छ। यो कसैलाई पनि यातना दिने र क्रूर र अमानवीय र अपमानजनक व्यवहार वा सजाय गरिने छैन। खास गरी कसैलाई पनि निजको स्वतन्त्र मन्जुरी बिना चिकित्सकीय वैज्ञानिक प्रयोग भोग्न लगाउने छैन भन्ने व्यवस्था गरेको छ। यो स्वतन्त्रता सुरक्षाको अधिकार कसै पनि स्वेच्छाचारी रूपले प्रयोग गर्नु हुँदैन भन्ने यो नागरिक तथा राजनीतिक सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रले उल्लेख गरेको पाइन्छ। अब यसलाई हामीले महिला विरुद्ध हुने प्रकारको भेदभाव उन्मूलन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि 1979सँग पनि यो जोडेर हेर्दाखेरि महिला र आर्थिक, सामाजिक, सांस्कृतिक र स्वतन्त्रता पुरुष र महिला बीचको असमानताको कुरा जोडेर हेरेको देखिन्छ। अब त्यस्तै गरेर नेपालको संविधानको व्यवस्थामा पनि प्रथा प्रचलन आधारमा कसैलाई व्यक्तिलाई भेदभाव गर्ने छैन, शरीर शोषण गर्ने छैन, सामाजिक स्वतन्त्रताको कुरा, सामाजिकताको कुरा, समाजमा विद्यमान धर्म प्रथाको कुरा जोडेको छ। अब बाेक्सी आराेप कसुर तथा सजाय। यदि बाेक्सी कसैलाई आरोप लगाइन्छ भने बोक्सीको आरोप कस्तो हुन्छ, बोक्सीलाई आरोप लगाउने कुराको अलिकति छलफल गरौँ। बोक्सीको आरोप लगाउने, बोक्सीको आरोप गाली बेइज्जती गर्ने, बोक्सीको आरोप लागेको व्यक्तिको परिवारलाई कुनै सदस्यप्रति अपमान र व्यवहार गर्ने, बोक्सीको आरोप सामाजिक आरोपबाट सामाजिक बहिष्कार गर्ने, बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्ने, जामी झाँक्री टुना मुना तन्त्र झारफुक अन्य कुनै प्रकारको माध्यमबाट बोक्सीको आरोप लाउने, बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्न खोज्ने, डस्ने, पोल्ने, हेप्ने, रसायन खुवाउने, विषालु पदार्थ खुवाउने, मलमूत्र खुवाउने, चारपट्टा मुड्ने, नग्न पारी शरीर नपारी ठाउँमा घुमाउने, बोक्सीको आरोपमा अङ्गभङ्ग पार्ने, बोक्सीको आरोपमा कसैलाई तोडफोड हिनामिना सम्पत्ति नोक्सानी गर्ने, कुनै कार्य गर्ने, उद्योग गर्ने, त्यस्ता कार्य गर्ने गराउनेलाई उल्लेखित सबै काम कार्य सम्बन्धी यो कसुर, यसो गर्ने कामलाई कसुर मानिएको छ, यसो गर्नु हुँदैन भनेछ। अब यस्ता गर्ने व्यक्तिलाई कसुरको मात्रा, अवस्था र सूचना पाएको आधारमा खानतलासी गरी अन्तरिम संरक्षण आदेशसहित निजलाई 24 घण्टाभित्र पीडकलाई झिकाई पक्राउ गरी प्रचलित कानुन बमोजिम त्यसलाई कारवाही गर्ने गरिन्छ, गर्न सकिन्छ। अनि पीडितलाई समस्या भएको छ, उपचार गर्नुपर्ने छ भने, यातना पुगेको देखिएको छ भने निजलाई उपचारको व्यवस्था पनि कानुनमै उल्लेख गरेको छ। अब हामीले सजाय सम्बन्धी कुरालाई अलिकति हेर्ने हो भने बोक्सीको आरोप लगाउनेलाई 6 महिनादेखि 2 वर्षसम्म कैद, 5,000देखि 20,000सम्म जरिमाना गर्ने कुरा छ। बोक्सीको आरोपमा गाली बेइज्जती गर्ने वा बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यप्रति अपमानजनक व्यवहार गर्नेलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 10,000देखि 30,000 रुपियाँ जरिमानाको कुरा छ। बोक्सीको आरोपमा सामाजिक बहिष्कार गर्ने वा बोक्सीको आरोपमा बसोबास गरेको ठाउँमा निकाला गर्नेलाई 2 वर्षदेखि 5 वर्ष कैद र 20,000 रुपियाँदेखि 50,000सम्म जरिमाना गर्नेछ। धामी झाँक्री, टुनामुना, तन्त्रमन्त्र, झारफुक त्यस्ता अन्य कुनै माध्यमबाट बोक्सीको आरोप लगाउने 3 वर्षदेखि 7 वर्ष र 30,000देखि 75,000 रुपियाँ जरिमानाको कुरा छ। बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गरी डस्ने, डाम्ने, रासायनिक विषालु पदार्थ खुवाउने, जैविक पदार्थ खुवाउने आदि, मलमूत्र खुवाउने, चारपट्टा मुड्ने, नग्न पार्ने, शरीर नपारी ठाउँ घुमाउने आदि क्रिया गरेकोलाई 5 वर्षदेखि 8 वर्षसम्म कैद र 50,000देखि 1 लाखसम्म जरिमाना छ। बोक्सीको आरोपमा अङ्गभङ्ग पार्नेलाई प्रचलित कानुनमा हुने सजायको थप 10% गर्ने बेसी गर्नेछ। मुख्यधारालाई सजायको आधा सजाय गर्ने चलन छ। बोक्सीको आरोप सम्बन्धी कुनै कार्य गर्ने, बोक्सीको आरोप लगाउने कार्यलाई मद्दत पुग्ने व्यक्ति गराएमा 6 महिनादेखि 2 वर्षसम्म कैद, 5,000 20,000 छ। पटकै कसुर भएमा पटकै पछि दोबर सजाय छ। संरक्षण र अभिभावकमा रहेको व्यक्ति विरुद्ध वा सार्वजनिक जवाबदेही भएका व्यक्तिमा 25% थप गर्न सकिन्छ। कसैले बोक्सीको आरोप कसैको सम्पत्ति तोडफोड गरी हिनामिना गरेमा 6 महिनादेखि 2 वर्ष कैद र त्यो तोडफोड गर्दा लागेको क्षति बराबरको रकम पीडितलाई बुझाइदिनु पर्ने हुन्छ। अदालतको आदेश पालन नगरेमा, अनुसन्धान तहकिकात गर्न सहयोग नगरेमा, बाधा गरेमा 30,000देखि 25,000 रुपियाँ, 3 महिनादेखि 9 महिनासम्म कैदको व्यवस्था छ। साथै पीडकलाई क्षतिपूर्तिको र उपचारको हक रकम सम्बन्धी व्यवस्था गरिदिएको छ। यो आर्थिक कमजोर भएका व्यक्तिहरूको लागि उपयोगी हुनेछ र यस्तो प्रकारको बाेक्सी सम्बन्धी कसुरबाट चाहिँ पीडित भएकालाई उपचार राज्यकै तर्फबाट गरिदिने अथवा पीडकबाट भराई पीडितलाई दिने चलन प्रचलन छ। यो 90 दिनभित्र जारी दरखास्त र सूचना दिनुपर्ने हुन्छ। 90 दिनभित्र नदिए चाहिँ लाग्दैन र राज्यले जनचेतनाको मूलक कार्यक्रम पनि चलाइरहेको अवस्था देखिन्छ। अब यो फौजदारीको कानुनको संशोधन, यो फौजदारीको कानुनको संशोधनमा पनि यो कुरा उल्लेख छ।
बोक्सीसँग जुनकै काम गरे कुरो अमानवीय र अपमानजनक व्यवहार गर्नुहुन्न, बोक्सीको आरोप लगाउने र बोक्सी सम्बन्धी आरोप लगाई बसोबास गर्ने ठाउँ निकाला गर्नेलाई कानुन मुताबिक कारवाही गर्ने कुरा छ। यो बोक्सी सम्बन्धीको न्यायिक दृष्टिकोण पुग्नुपर्छ, समाजमा अझ यसको चेतना पार्नुपर्छ भन्ने छ। यी सबै कुरा हेरेर देखेर पनि हामीले के भन्न सक्छौँ भने यो बोक्सीको कुरा चाहिँ अलिकति अव्यावहारिक, बोक्सी सम्बन्धी कानुन चाहिँ काहीँ समस्या देखिन्छ, अव्यावहारिकता देखिन्छ। जस्तै सबुत प्रमाण नष्ट भइसकेपछि उजुरी गर्न आउनेको सङ्ख्या बढेको हुन्छ। यो गर्दा वास्तविक पीडितले न्याय पाउन सक्दैन। पीडितले घटना भएपछि समयमा घाउ जाँच गराउनु पर्ने हुन्छ, त्यो कानुन मुताबिक नगराए त्यसको उपचारको खर्च प्राप्त हुँदैन। अनुसन्धान अर्थात् पीडितको सहयोग प्राप्त नहुने, अनुसन्धान गर्न गएका मान्छेलाई अरू कुनै कारणबाट सहयोग नहुने गर्छन्, त्यसले गर्दा राम्रो अनुसन्धान हुन पाउँदैन। बोक्सी सम्बन्धी कसुर सजाय 2072 को बारेमा जानकारी समाजमा प्रशस्त नभएको छ, राज्यले त्यसलाई गराउन सकेका छैन, जनचेतना जगाउन आवश्यक छ। सरकारबीच समन्वय यी पुलिस प्रशासन, वकिल, कानुन व्यवसायी अथवा यी कानुनका ज्ञाताहरूसँगको छलफल र समन्वय र कोअर्डिनेसनको अभाव देखिन्छ। यो चाहिँ हामीले सुधार्नुपर्ने पक्ष देखिन्छ। त्यस्तै निष्कर्षमा हामी के भन्न सक्छौँ भने लैङ्गिक हिंसाको न्यूनीकरणका लागि बोक्सी सम्बन्धी कसुर ऐन सजाय ऐन 2072 को लागि भई कार्यान्वयनमा आएको अवस्था छ। यसमा आम समुदायलाई सचेतित बनाई सबैले यो शिक्षामूलक कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ र बाेक्सी आराेप सम्बन्धी, बोक्सी सम्बन्धी कसुर, माध्यम र अन्धविश्वासका कुरालाई तोड्न नितान्त आवश्यक देखिन्छ। यसरी यी कुरा सबै हेर्दाखेरि बोक्सी प्रथा एउटा कुप्रथा हो, समाजको अन्धविश्वास हो। विभिन्न शब्दमा विभिन्न व्यक्तिले विभिन्न प्रकारले भने पनि यो जुनसुकै शब्दमा प्रयोग गरे पनि यो एउटा जघन्य सामाजिक अपराधको रूपमा, महिला भए महिलाको अपराधको रूपमा, सामाजिक अपराधको रूपमा र यो अपराधी फौजदारी अपराधको रूपमा रहेको हुन्छ। त्यसकारणले बोक्सी सम्बन्धी यो प्रथा परम्परा कानुनलाई हामी सबै मिलेर तोड्न र समाजलाई हार्मोनी बनाएर राख्न नितान्त आवश्यक छ। तपाईँ जहाँ रहनुहुन्छ समाजमा यो बोक्सी सम्बन्धीको आरोप लाउने अथवा बोक्सी सम्बन्धीको विषय उठान नगर्ने र बोक्सी चाहिँ एउटा कुप्रथा हो भन्ने बुझेर सबैले हातेमा हाते गऱ्यौँ भने नेपाल बोक्सी अथवा यस्तो कुप्रथा हट्न सक्नेछ। त्यसो भन्दै आज तपाईँहरूलाई बोक्सी सम्बन्धीको विषय, कसुर सजाय र के गर्नुपर्छ त्यसको बारेमा छलफल भए। तपाईँलाई सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। जहाँ रहनुहुन्छ बोक्सी बिनाको समाज, बोक्सी सम्बन्धीको इस्युको विषय नरहोस्, जहाँ जस्तो हुनुहुन्छ सुरक्षित सफल रहनुहोस्। नमस्कार।